जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ।
नमस्कार सबैजनालाई र thank you so much for coming है, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, यसको लागि thank you. र आजको लागि विशेष गीतको लागि गीत रिलिज गर्दैछौँ हामी, यसको लागि सबभन्दा पहिला फर्स्ट अफ अल त हाम्रो अर्जुन दाई thank you so much, यति राम्रो गीत कम्पोज गरिदिनु भयो होइन। मैले त हिजो पनि भेटेर भनेको तपाईँलाई त यो वर्ष सबैले एउटा मूर्ति बनाएर ढोक्नुपर्छ भनेको थिएँ होइन दाइ, किनभने एक से एक, एक से एक गीत गाउनुभएको छ उहाँले, किनभने यो उहाँको गलामा चाहिँ भगवान्ले बास गर्नुभएको छ। र त्यसपछि हाम्रो कोरियोग्राफर प्रवीणजी, उहाँले पनि एकदम लास्ट आवरमा आएर साथ दिनुभयो। जस्तो पर्सि सुट थियो, आज नै हामीले फाइनल गरेको। उहाँले यति लास्ट आवरमा पनि मैले चाहिँ कहिलेसम्म काम गरेको छैन, अहिलेसम्म काम गरेको थिइनँ भन्नुभयो र लास्टमा साथ दिनुभयो मलाई, हामीलाई। Thank you so much Praveen र तपाईँको टिमलाई। त्यसपछि रामशरण दाई, उहाँले पनि एकदम काम छ। ए नमस्ते, के अरे हजुरलाई thank you so much दाई, तपाईँ लास्ट आवरमा तपाईँले पनि साथ दिनुभयो। सबैलाई thank you. अनि डिरेक्टर हाम्रो केशव ब्रदर, आँचल अनि विकास सुवेदीजी, उहाँले पनि उहाँको यो के अरे उहाँले गर्दा नै यो गीत खासमा चाहिँ उहाँले सुनाउनु भयो मलाई, पछि मलाई मन पऱ्यो, हामीलाई मन पऱ्यो अनि गरेको। त्यही अब ट्रेलर आयो अस्ति 5 डेज भयो, 7 लाख जतिले हेर्नु भएको छ। सबै दर्शकहरूलाई thank you so much, हजुरको सपोर्ट बिना केही नै छैन। र अब गीत आउँदैछ, आजदेखि ट्रेलर सरी युट्युबमा लन्च हुँदैछ र यसरी नै साथ दिनु होला। अब 30 गते हलमा भेटौँला। Thank you so much.
नमस्कार सबैजनालाई। होइन, मैले फर्स्टमा नि गरेको थिएँ, पहिला लास्टमा नि गरेको थिएँ होइन, दुईचोटि भएको थियो। सो नमस्कार फेरि पनि। अनि first of all thank you so much for coming, यहाँसम्म आइदिनु भयो होइन। अब हजुर र हाम्रो सम्बन्ध भने त नङ र मासुको सम्बन्ध हो होइन। अब हजुरहरूले हो हाम्रो गीत राम्रो गर्ने नराम्रो गर्ने होइन, रेस्पोन्स हजुरहरूकोबाटै फर्स्टमा आउने हो नि त पब्लिकलाई। सो राम्रो भएको छ हाम्रो टिम, जस्तो सबैले thank you भन्नुभयो हाम्रो टिमलाई होइन। एफोर्ट एकदम राम्रो धेरै लगाएको छ अनि राम्रो बनेको छ। सो हजुरहरूले चाहिँ एकदम राम्रो मिडियम हुनुपऱ्यो पब्लिकसम्म जानलाई, हजुरहरूको थ्रुबाट जाने हो पब्लिकलाई। सो हजुरहरूले चाहिँ राम्रो रोल प्ले गरिदिनु पऱ्यो अनि फेयर रोल होइन, राम्रो रोल प्ले गरिदिनु पऱ्यो। अनि त्यही हो, भदौ 30मा हलमा लाग्दैछ। अनि आज चाहिँ हामीले गीत जब जब तिम्रो साथ रिलिज गर्दैछौँ। अब बाँकी कुरा हजुरहरूमै हो, मैले छोड्दा अब हामीले छोड्दा छौँ होइन। Thank you so much, यति नै हो मैले भन्ने।
अब सम्पूर्ण जन्ममा नमस्कार। अब धेरै कुरा जोनी जेन्टलम्यानको बारेमा भइसकेको छ पहिला पनि होइन। अब आज अब फाइनली अर्जुन सरको कम्पोजमा अब गीत हामी देखाउँदैछौँ जब जब। अब कथा रेडी छ मेरो जोनी जेन्टलम्यान। कथालाई अब हजुरहरूले अब निर्णय गर्ने बेला भएको छ। भदौ 30को प्रतीक्षा छ। त्योभन्दा अगाडि अब हामी गीत आज प्रिमियर गर्छौँ, यो प्लस अर्को आइटम सङ जुन किशोरले गरेको छ, प्लस हाम्रो प्रवीणजी, सबैजना टिम जसले मलाई साथ दिनुभयो त्यसको लागि सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you. जोनी जेन्टलम्यानको दुईवटा गीत आज हामी हेर्छौँ भिडियो, र 30 गते प्रदर्शन हुँदैछ। डेट धेरैलाई कण्ठ भयो होला भन्ने मैले विश्वास ल्याएको छु। एकचोटि जोरदार ताली जोनी जेन्टलम्यानका लागि। अब म जोनी जेन्टलम्यानको निर्देशकलाई अगाडि बोलाउँछु, नितिन चन्द। थोरै मात्र नितिनको बारेमा मैले कुरा गर्नुपर्छ, मेकरको बारेमा जानकारी पाउनुपर्छ यहाँहरूले। यहाँहरूले चिन्दै आएको म्युजिक भिडियो निर्देशकको रूपमा, डिरेक्टरको रूपमा नितिनलाई, नितिनले झन्डै 100वटा भन्दा बढी भिडियो बनाइसकेका छ र नितिन आफैमा असाध्यै राम्रो एडिटर हो, भिएफएक्स असाध्यै राम्रो गर्ने मान्छे। उसले नेपालमा मात्र होइन इन्डियामा पनि असाध्यै राम्रो अपर्च्युनिटी छोडेर नेपाल बसेको हो र टेलिभिजनको धेरै कार्यक्रमहरूको डिजाइन उसले गरेको छ, लोगो बनाएको छ टेलिभिजनका लागि। पहिला हामी टिटिभीमा सँगै थियौँ दाजुभाइ। अलि नौलो अथवा अलिकति युनिक लाग्ने खालको भिडियो उसले गर्दै आएको हो र स्लो मोसनको भिडियोको एउटा ट्रेन्ड नै सेट गरायो नितिनले, यो भिडियोमा देखिन्छ। र यो स्टाइल भन्ने युट्युब च्यानल अहिले धेरैले हेर्ने च्यानल मध्येको एक परेको छ। 30 लाखभन्दा बढी छन् होइन भ्युवर्सहरू यसको, यो छ। र अब यो स्टाइलबाट चाहिँ अब फिल्म मेकिङमा नितिन चन्द लागेको छ। एकचोटि जोरदार ताली नितिनका लागि। पलको भविष्य यसरी उज्जवल बन्दै जाँदा, पलको क्रेज बढ्दै जाँदा मलाई पनि त्यति नै खुसी लाग्छ। र अहिले सबैभन्दा बढी युट्युबमा हेरिने मोडल कलाकारमा यदि खोजी गर्ने हो भने पलको नाम अगाडि आउँछ। अझ बढी बढोस्, एकचोटि जोरदार ताली पलका लागि। यो सफलता र अब पलले ह्याट्रिक गर्न बाँकी छ र ह्याट्रिक गर्ने फिल्म भनेको चाहिँ यो जोनी जेन्टलम्यान परेको छ। अब नाइ नभन्नु ल चारले एक किसिमको सफलता पायो। योभन्दा अगाडि म यस्तो गीत गाउँछुले सफलता पाइसकेका छ। अब जोनी जेन्टलम्यान हेर्न बाँकी छ। र साँच्चीकै मलाई नामले पनि कति फरक पार्दो रहेछ क्या। अब योभन्दा अगाडि म यस्तो गीत गाउँछुमा हेर्दाखेरि उसलाई साँच्चीकै लभर बोय अलिकति चक्लेटी अलिक बढी जस्तो देखिने। अब यो जोनी जेन्टलम्यानमा अलिकति एक्सन रोलमा पनि बढी आएर होला, यसो हेर्दा पनि अलिअलि रफ रफ त्यो टाइपको लाग्दो रहेछ क्या, फरक पार्दो रहेछ। उसलाई मन पराउने खोज्नेहरू विदेशमा अझ बढी छन्, केटीहरू त हुरुक्कै। अनि फेरि केटीहरूको कुरोमा फेरि एउटा सर्टेन एज हुन्छ नि, +2 गर्दै गरे अथवा त्योभन्दा तल, त्यो मात्रै पनि होइन क्या, +2 गर्नेहरूको मम्मी पनि अझ हुरुक्कै। यो सबै उमेरकाले पललाई मन पराएको मैले पाएको छु। अघि एकजना मेरो साथीलाई मैले बाटोमा भेटाएँ, कहाँ जान लाग्यो भन्दा जोनी जेन्टलम्यानको प्रोग्राम भनेको पल साह मेरो हाई सुनाइदिनु है भनेर मम्मीले भने। मेरो साथी अब एक्चुली यो जोडीका लागि जोरदार ताली। यो जोडी सुपरहिट जोडीको रूपमा आओस् र यो इन्डस्ट्रीमा सबैभन्दा राम्रो जोडी, बेस्ट जोडी र यो जोडीले खेलेपछि फिल्म सुपरहिट भन्ने कुरामा चाहिँ पल र आँचलको सधैँ परोस्, म यो शुभकामना दिन्छु। अबका लागि म आमन्त्रण गर्छु अर्को कलाकार विकास जोशी। विकासजीलाई अगाडि आउनका लागि म आग्रह गर्छु। जैना कुवर आउनु भएको छैन। सन्तोष सिलवाल गिरी, ऊ मेरो साथी, उसले चाहिँ सबैलाई हेलो भनिदिनु, म पछि फिल्मको प्रिमियरमा मात्रै आउँछु भनेको छ। रुपेश थापा र Ramsharan Upreti. Line producer Roshan Sharma, editor Naveen Niraula, ड्रोनमा सुरेश काफ्ले, म्युजिक हो अर्जुन पोखरेलको। अहिलेका सुपरहिट सङ्गीतकार। सफलताको शुभकामना अझ बढी। हेर्नुहोस्, काठमाडौँमा घर बनाउन कति गाह्रो छ, सङ्गीत गरेर उसले घर बनाउँदैछ। यो लोकप्रियताको एउटा एक्जाम्पल। र अर्जुन पोखरेलसँगै यसमा हर्कुलस बस्नेत, सिङ्गरमा अन्जु पन्त, सुरेश लामा, हर्कुलस बस्नेत, ब्रिजेश श्रेष्ठ, सचित विक्रम शाह, देव महर्जन, कोरियोग्राफर केशव थापा, प्रवीण सिंह, सरिता राजो। एकचोटि सबैजना आइदिनुहोस्। Costume designer Uttam Banepali, Sunita Shrestha, chief assistant director Dinesh Rawat, Ram Khadka, assistant director Bhishan Rai र trailer Sahil Khan, background score Alice Karki, 5.1 mixing DJ Alex, choreography Sarita Rachel, media coordinator Dinesh Sitaula. यो त हिरो हिरोइनको भन्दा ठुलो क्रेज छ दिनेशको। दिनेश आऊ अगाडि। कलर ग्रेडिङ कपिल पराजुली, डिस्ट्रिब्युटरमा Sunil Manandhar, Shri Balaji films, publicity design San Thapa, Vijay Basyal, Tawa creation, motion choreography Vijay Basyal. अब के लाग्यो भन्दा आज यो म्युजिकल प्रोग्राम हो अथवा हामी भिडियो नै हेर्ने हो, गीत नै सुन्छौँ भनेपछि सङ्गीतकारबाट सुरु गऱ्यो भने मलाई राम्रो हुन्छ। अर्जुनजी हामीसँग हुनुहुन्छ, अर्जुनजीले अब के भन्नुहुन्छ?
लाग्छ कि आजको एक वर्षभित्रमा नेपाली फिल्मको प्लेब्याक मेल सिङ्गरमा ऊ पनि राम्ररी इस्टाब्लिस हुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु। योभन्दा पहिला पनि उसले मेरो दुईवटा चलचित्रमा गीत गाइसकेको छ, एउटा लप्फु र अर्को नामाङ्करण हुन बाँकी चलचित्रमा। यो गीत खास चलचित्र जोनी जेन्टलम्यानलाई भनेर बनाएको होइन, म यो भाइलाई एकदम प्रिय मान्छु मैले। उसको हिँड्ने तरिका, बोल्ने तरिका, उसले जुन किसिमको संस्कार छ उसँग, संस्कार भएको मान्छे र प्रतिभा भएको मान्छेलाई पक्का पनि चान्स दिनुपर्छ। उसले नै भोलिको नेपाली सङ्गीतलाई अझै उचाइमा पुर्याउँछ जस्तो लाग्छ। चाहिँ जोनी जेन्टलम्यानको टिम जस्तै नितिनजी, पल भाइ, उहाँहरूलाई सुनाइसकेपछि मिल्छ भने यो हाम्रो चलचित्रमा राखौँ भनेर उहाँहरूले सोचाइ बनाउनु भएछ। यो के एज अ सङ्गीतकारको हिसाबले जोनी जेन्टलमेन टिम चाहिँ म कहाँ आइपुग्यो हो भन्ने लाग्दैन मलाई, पछि चाहिँ आइपुग्यो। फेरि अहिले चाहिँ म एकदम अभिन्न मित्र छु उहाँहरूसँग, अजयजीसँग। आगामी एक प्रोजेक्टमा हामी फेरि सहकार्य गर्नेछौँ। अनि भाइले मलाई आइसकेपछि मलाई के लाग्यो भने मेरो एउटा राम्रो छोरी मैले कसैलाई बिहे गर्न भनेर ज्वाइँ रेडी गरेको थिएँ, तर ज्वाइँ यस्तो परेछ जड्यायो फटा तास खेल्ने कि मेरो त्यो डक्टर छोरीलाई चाहिँ उसले राम्ररी माया गर्दैन भन्ने मलाई लाग्यो र मेरो छोरीको फेरि मैले अर्को बिहा गराएको हो जस्तो लाग्छ कि यो जोनी जेन्टलमेनलाई दिएर। र भाइको भविष्यको लागि म शुभकामना दिन चाहन्छु। यो गीत चाहिँ एकदम सफ्ट छ, सरल किसिमको शब्द छ र मेलोडी चाहिँ राखिएको छ, मेलोडीसँगै एउटा रिदम प्लस गरिएको छ। एरेन्जमेन्ट निकै राम्रो गरिदिनु भएको छ उदयराज पौडेलजीले र गीत राम्रो बनेको छ। भाइलाई शुभकामना दिन चाहन्छु। यो गीत चाहिँ मभन्दा भाइले नै सुनाउनुहुन्छ, म भाइलाई नै माइक दिन चाहन्छु।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ।